ठाउँको राजा त हो, फलाना ठाउँको राजा त हो, यो ठाउँको चाहिँ त हो भनेर जसरी गइरहेछन् नि, त्यसले गर्दाखेरि चाहिँ राजनीतिप्रति वितृष्णा भएको हो। तपाईँको चाहिँ विश्वमा धेरै देशहरू छन् जहाँ चाहिँ कुनै कुनै देशमा चाहिँ राजनीति नै छैन। म चाहिँ दुबईमा बसेर आएको, हेर्नुहोस्, त्यहाँ चाहिँ पोलिटिक्स छैन। त्यहाँ चाहिँ गभर्मेन्ट, त्यहाँको गभर्मेन्ट भनेको राजा, त्यहाँको शेख भन्छ मुस्लिममा चाहिँ यिनीहरूलाई चाहिँ मुस्लिम राजाहरू हुन्छन्, शेख हुन्छ। त्यही युएईमा चाहिँ नि 7वटा राष्ट्र।
भने यस्तो जनमत हुने, चुनाव हुने अथवा त्यस्तो छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदो रहेछ, मैले देखिरहेको छु।
त्यसरी पनि राज्य सञ्चालन हुँदो रहेछ है।
तर एउटा कुरो त्यहाँ चाहिँ त्यसको सबैभन्दा त्यो सफल हुनको कारण के हो भने उसले विज्ञ मान्छेहरू चाहिँ नि अमेरिका, अस्ट्रेलिया, ब्रिटेन, क्यानाडाबाट ल्याउँछ जो रिटायर हुन्, र उनीहरूलाई त्यो विज्ञ मान्छेहरूले ल्याएर तिनीहरूले चाहिँ प्रपोजलहरू बनाउँछ। त्यो स्केच गर्दाखेरि त के म्यान पावर त चाहियो। म्यान पावर चाहिँदाखेरि चाहिँ म्यान पावरहरू चाहिँ कहाँबाट लिन्छ भने हामी जस्तो गरिब देशहरूबाट, किनभने हाम्रा नेताहरू नलायक छन्, होइन, हाम्रो नेतृत्वहरू नालायक छन्, किनभने अरूको लागि काम गर्छन्। आफ्नो देशमा चाहिँ जस्तो एउटा घरमा चाहिँ नि एउटा घरको समाजको अभिभावकले आफ्नो घर छोडेर अरूको लागि काम गर्ने भने त्यो घर कस्तो होला, कल्पना गर्न सक्नुहुन्छ।